घन्टी बजाइसके, कोही आउँदैनन् त।
मलाई भन्न मिल्दैन होला, साथी मात्रै भनेर हुँदैनन्, कस्तो हुन्छन् कस्तो के थाहा तिमीलाई।
त्यस्तो होइन क्या, मेरो एकदमै मिल्ने साथी हो, आज व्यस्त भएर बाहिर गएछ, बरु मलाई मेरै घरसम्म पुर्याइदिनु न है।
अँ साँच्ची नानी, अघि तपाईँ निक्लिनु भएको आफ्नै घर हो त?
हो नि, त्यो त मेरो आफ्नै घर हो। कति पैसा भयो?
घरमा केही पाकेको भए पो ल्याउनु, अहिले जे छ त्यही खानुहोस् भुन्टेको बुवा। भन्दा तपाईँलाई रिस उठ्ला, आजभोलि हाम्रो बुहारीको चालमाल ठिक छैन है भुन्टेको बाबु।
किन र भुन्टेकी आमा, बुहारीलाई धेरै शङ्का पनि गर्नु हुँदैन क्या।
हेलो छोरा, एउटा कुरा नभनौँ भने पनि भन्नै पर्यो। हाम्रो बुहारीलाई आजभोलि के भएको छ कोनि, सानसानो कुरामा झर्किन्छे, रिसाउँछे, आज घरमा चुलो बलेकै छैन। मैले त्यस्तो के भनेको छु र? घरमै केटा लिन आउँदा त छोरालाई मैले भनेको छुइनँ, अझ मैले त्यो सुनाउने हो भने त छोराले के के पो गर्ने हो।
लु लु लु, सुनाए हुन्छ, जे जे सुनाउनु छ सुनाए हुन्छ। मैले अघिदेखि हजुरहरूको कुरा सुनिरहेको छु, अब यो घरमा मै बढी भएँ होइन?
त्यसो भन्न खोजेको होइन बुहारी, आज तिमी सोध्दै नसोध्दै घरबाट निस्किछौ, घरका काम धन्दा पनि भद्रगोल बाँकी रहेछन्।
तैँले भन्न खोजेको के हो? तँलाई कसले घरको नोकर्नी भन्यो? सोझा सासु ससुरा पाएँ भनेर हेप्छस्, अब व्रत बोलिस् भने तेरो मुखसुख च्यातिदिन्छु म।
म पनि त कहिलेकाहीँ बिरामी हुन्छु, हजुरहरूले कहिले सोध्नु भएको छ मलाई? यसो काम परेर के पठाउलाई बोलाएर गएको थिएँ, हजुरहरूले त मैले केटालाई बोलाएर गएँ भनेर भन्नुभयो है।
देखिस् नि, बुहारीले चित्त दुखाएर हिँडी, खुब को केटासँग हिँड्यो भन्दिस्। मैले त त्यति बेलै भनेको थिएँ, अहिले कहीँ जानु पऱ्यो भने पठाओ, इनड्राइभ गर्छन्, मोटरसाइकल आउँछ भनेर। मेरो कुरा कहिले सुन्ने होइन, अनि के लाग्छ मेरो?
लु लु भइगयो, मै रहेछु यो घरको अड्केलो।
सधैँ उहाँहरूकै सेवा गर्नु मैले मेरो चाहिँ समस्या कसले बुझ्छ, म नि बुढालाई भन्छु।
होइन, यिनीहरूको गुनासो त मलाई गर्दा भइहाल्यो, मेरो गुनासो चाहिँ कसलाई गर्नु हो? बुहारी त रिसाएर हिँडी हिँडी, फेरि यो भुन्टेकी आमा चाहिँ किन सन्केर हिँड्यो कि? भुन्टेकी आमा, ए भुन्टेकी आमा सुन न, भुन्टेकी आमा, भुन्टेकी आमा यता सुन न।
के भयो? किन र फेरि?
किन हुनु नि, बुहारी त भर्खरकी उरन्ठेउली मान्छे रिसाइ रिसाइ, तिमी के बाँकी हो?
तपाईँले त्यो बुहारीलाई पुलपुलाउँदा पुलपुलाउँदा टाउकोमा टेकेर अहिले यो अवस्था आएको।
त्यसो भन्नु हुँदैन क्या, केटकेटी मान्छे हामीले सिकाउनु पो पर्छ त, रिसाएर समाधान हुन्छ त भने। बरु बुहारी खोइ त?
यतै हो नि कोठातिर।
ए हो र।
हेलो, भन न के भयो?
कहिले आउने नेपाल? मलाई त सासु आमाले तथा नामको आरोप लगाएर यो घरबाट निस्केर जा भन्नुहुन्छ, म कहाँ जाने भन्नु त? तपाईँ खुरुक्क नेपाल आइहाल्नु त।
ल होइन, के भयो तिमीलाई? किन आजै फर्किनु भन्छ तिमीले? अब त्यसरी तातो रिस गरेर त भएन नि। हेर, तिमीले पनि बुझ्ने कोसिस गर न, म भर्खर भर्खर त विदेश लागेको, कति साहुको ऋण टाउकोमाथि छ, भन त म कसरी अहिले कहिले फर्किनु? भएन। अब आमासँग तिम्रो केही टुकटाक पर्यो होला, आमाले त त्यति साह्रो त तिमीलाई नराम्रो त नभन्नु पर्ने हो। आखिर के भयो भन त?
लु हो हो, अझै तपाईँलाई आमाकै विश्वास लाग्छ होइन त? मलाई कति नाना थरी आरोप लगाउनुहुन्छ, विश्वास भएर के पठाउमा चढेर औषधि लिन गएको थिएँ, आमाले त को केटासँग हिँडी भनेर आरोप लगाउनु भयो, म कसरी बस्नु भन्नु त?
हेर बुढी, मेरो आमालाई तैँले भन्दा मैले धेरै बुझेको छु। उहाँले कहिले पनि हामी दुईको भविष्य बिगार्ने किसिमको कुनै काम गर्नुहुन्न। ल अब अहिले जे भयो अब तैँले पनि सहनै पर्छ, आखिर तँ पनि घरको बुहारी नै होस् है। म आएपछि म सबै कुरा मिलाउँछु है त।
लु हो हो, म हजुर आउन्जेल यो घरमा मिलेर बस्न सक्दिनँ, कि उहाँहरूलाई वृद्धाश्रम पठाइदिउँ?
कसो अरे, कसो अरे बुढी? लु फेरि एकपल्ट भन् त, मेरो बाबाआमालाई वृद्धाश्रममा लैजानु अरे? तेरो दिमाग ठिक छ? हँ? बरु मेरो बाबाआमा होइन, तँ मेरो घर छोडेर त्यहाँबाट गइहाल, कहाँ जानु छ गइहाल। अहिले मेरो केही टाइम, मेरो यहाँ अलिक समय छैन, पछि कुरा गरौँला।
हेलो हेलो, मेरो कुरा त सुन्नु।
ल फोनै काटिसक्नु भएको छ। ल अब के गर्नु, कस्तो होला फोन काटिहालेको। बरु अस्तिको पठाउको दाइले केही समस्या पऱ्यो भने फोन गर्नु है नानी भन्नुभएको थियो, उहाँलाई भेटेर सल्लाह गर्नु पर्यो। हेलो दाइ, हजुर कहाँ हुनुहुन्छ? एकछिन मेरोमा आउनुहोस् न, म यहीँ माथि नै छु।
होइन, के भन्छ नि बुहारी त?
के भन्नु नि, टाउकोमा टेकेर राख्नुभयो, अहिले त तपाईँ र मलाई घरबाटै निकाल्ने अरे।
बुहारीलाई के के भन्यो, रिसको आवेशमा छोरालाई कुरा लगाए। हेर त, छोराले पो के सोच्ने हो विदेशमा।
के सोच्नु नि, छोरो त मेरो हो मेरो, बुहारीको कुरा सुन्छ भनेको त्यसले बरु त्यसैलाई घरबाट निकालिदिन्छ।
त्यसो भन्नु हुँदैन क्या भुन्टेकी आमा। छोराले बुहारीलाई निकाल्ने पनि, बुहारीले हामीलाई निकाल्ने, आखिर घर कलह त सुरु भयो नि। घरमा शान्ति वातावरण त आएन नि। बरु हामीले नै घर छोडेर हिँडेको बेस होला।
त्यसो भनेर हुन्छ? रगत पसिना एक गरेर बनाएको घर हो, बुहारीले घर छोडेर जा भन्ने बित्तिकै हामी घर छोडेर जाने हो त?
त्यो त हो नि भुन्टेकी आमा, घर छोडेर हिँड्ने रहर त कसलाई हुन्छ र? यदि छोरा बुहारीको राम्रो हुन्छ, मिलन हुन्छ भने छोडेर जानु पनि पर्छ भन्न मात्रै खोज्या हो। आखिर छोराले त जा भनेको छैन नि हामीलाई। फेरि बुहारीले पनि त रिसको आवेशमा भनेकी होली, पछि शान्त भइहाल्छ नि।
अझ बुहारीलाई टाउकोमा टेकाउनु, त्यसो त हामीलाई घरबाट निकाल्न आँटिसके।
रिस खा आफू, बुद्धि खा अर्को भन्छन् क्या, रिसाएर मात्रै हुँदैन, कुरा बुझिस्? त्यो रिसको आवेशमा भनी होला बुहारीले पनि, सम्झौता भइहाल्छ नि। बरु कस्तो पानी तिर्खा लाग्यो, छोरीलाई भनेर पानी मगाउ न।
भान्जी, ए भान्जी।
हजुर।
मामालाई पानी ल्याइदेऊ न एक गिलास।
हस्।
होइन, हाम्रो छोरी चाहिँ कता गइछन्? पानी त भान्जीले ल्याइन्।
भान्जी, ए भान्जी, आज खोइ फुची देख्दिनँ त, कता गई?
खोइ माथि कौसीतिर लुगा सुकाउन गयो होला माइजू।
ल किन हाँसेको? के मलाई जोकर देख्नुभयो र?
होइन भुन्टेकी आमा, तेरो बुलाकी नहुँदाखेरि त तँ त एकदम राम्री पो देखिँदो रहेछस् त।
कसो अरे, राम्री देख्नुभयो अरे? अझ राम्रो झुम्के बुलाकी ल्याइदिनु न, अझ स्वर्गको परी देखिन्छु म।
लु लु भुन्टेकी आमा, यो उमेरमा आएर स्वर्गको परी हुनु परेको छैन, फेरि लिएर जाला अर्कोले।
हजुर पनि।
नानी, के काम परेर मलाई सम्झिनु भयो?
केही पर्यो भने सम्झी भन्नुभएको थियो हजुरले, त्यही भएर सम्झेको नि दाइ। मेरो त घरमा धेरै आपत परिरहेछ अहिले, झगडा परिरहेछ। सासू ससुरालाई वृद्धाश्रम लगेर राखौँ भनेको बुढाले त तैँ घर छोडेर जा भन्नुभयो। म के गर्नु?
ए नानी, बुढाले त्यसो पो भने? अनि यो घर चाहिँ कसको नाउँमा छ नि नानी?
कसको नाममा हुनु नि, तिनै बुढाबुढीको नाममा छ भन्ने सुने हो मैले त।
ए त्यसो भए त नानी, सासु ससुरासँग झगडा गर्नु भएन। सासु ससुरालाई फकाई फुलाइकन घर चाहिँ आफ्नो नाउँमा गराउनु पर्यो। त्यसपछि चाहिँ म छँदैछु नि।
ए हो है साँच्ची, सम्पत्ति पो पहिला आफ्नो नाममा गर्नु पर्यो, त्यो त मैले भुसुक्कै बिर्सेँ।
हो नि नानी, यो घर मात्रै तिम्रो नाउँमा भएपछि तिम्रो बुढो रिसाएर केही फरक पर्दैन।
उसो भए म अब त्यसै गरी काम गर्छु है त।
मैले के के सम्झाएको छु मजाले बुझ्यौ त होइन नानी?
बुझेँ दाइ, अब मैले हजुरले भने जस्तै कदम चाल्छु।
उसो भए उठौँ नानी, म पनि बिजी छु, मेरो काम नानीलाई थाहा छँदैछ।